नमस्कार साथीहरू, आज हामी बेबी अर्थात् 18 वर्षभन्दा कम उमेर समूहका नाबालक मिनरहरूको ब्रोकर एकाउन्ट चाहिँ कसरी खोल्न सकिन्छ भनेर, ब्रोकर एकाउन्ट खोलेर त्यसै गरी के के डकुमेन्टहरू चाहिन्छ भनेर सम्पूर्ण इन्फर्मेसन यो भिडियोमा चाहिँ दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो चाहिँ फर्स्ट स्टेप होइन, हामी सुरुवातदेखि नै तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने हुँदा भिडियो थोरै लामो हुन सक्छ, धैर्य धारण गरेर हेर्नुहोला। कुनै जानकारी तपाईँलाई आवश्यक पर्यो भने कमेन्ट सेक्सनमा प्रश्न राख्न सक्नुहुन्छ साथीहरू। र यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है त। कुन ब्रोकर युज गरेर ब्रोकर आइडी बनाउन चाहनुहुन्छ त्यो ब्रोकरको यहाँ नाम सर्च गर्नुहोला। म ब्रोकर नम्बर 50 अर्थात् नासा एक्सको लगइन गरेर यहाँनिर एकाउन्ट कसरी फिल गर्ने भनेर जानकारी दिन गइरहेको छु। त्यस पछाडि यो दोस्रो स्टेपमा चाहिँ आउनुहोला र नासा एक्स यसरी चुज गर्नुहोला। त्यस पछाडि यस किसिमको इन्टरफेस आउनेछ साथीहरू। यहाँ माथितिर यो अप्सनहरू थुप्रै रहेका छन्। यी अप्सनहरू मध्ये तपाईँले चाहिँ कस्टमर लगइन भन्ने अप्सन रहेको छ, यसमा यसरी क्लिक गर्नुहोला। त्यस पछाडि एक्जिटिङ युजर भनेको छ, पहिले तपाईँको एकाउन्ट थियो र तपाईँले चाहिँ फेरि यसमा अपडेट हुन चाहनुहुन्छ अर्थात् नासा एक्समा स्विच हुन चाहनुहुन्छ भने चाहिँ यो एक्जिटिङ युजरमा क्लिक गर्नुहोला। र यदि तपाईँसँग पहिलेको एकाउन्ट छैन र न्यू क्रिएट गर्दै हुनुहुन्छ भने न्यू युजरमा यसरी क्लिक गर्नुहोला। र बच्चाको एकाउन्ट बनाउनको लागि तपाईँले बच्चाको यहाँनिर नाम राखिदिनु होला, जुन चाहिँ बर्थ सर्टिफिकेसनमा के नाम छ, मिडल नाम छ भने मिडल नाममा राखिदिनु होला। त्यस पछाडि लास्ट नाममा चाहिँ तपाईँले कस्तो छ भने तपाईँको कुन कास्ट हो त्यो कास्ट राखिदिनु होला। जस्तै मेरो यहाँ सञ्जीव खनाल भनेर देखाइरहेको छ, त्यस्तै तपाईँले चाहिँ बच्चाको के के छ त्यो सबै इन्फर्मेसन राखिदिनु होला। त्यस पछाडि इमेल राख्दा ध्यान दिनु होला साथीहरू, तपाईँले इमेल चाहिँ पहिलेतिर युज नगरेको इमेलहरू चाहिँ यहाँनिर राखिदिनु पर्ने हुन्छ है त। यसरी तपाईँले चाहिँ केवाइसी फिल गर्नुभयो भने चाहिँ सजिलैसँगले चाहिँ तपाईँको एकाउन्ट क्रिएट हुन जानेछ। अब यो फिल गरिसकेपछि तपाईँले यहाँ रजिस्टर भन्ने अप्सनमा यसरी क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि तपाईँको इमेलमा एउटा लिङ्क आउनेछ र लिङ्क भेरिफाइड गरिसकेपछि तपाईँले केवाइसी फिलअप गर्न पाउनुहुनेछ। यस किसिमको केवाइसी चाहिँ तपाईँको एकाउन्टमा खुल्नेछ। यहाँ सबैभन्दा पहिले चाहिँ तपाईँले यो इन्टरफेसमा आइसकेपछि चाहिँ ट्रेडिङ एकाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। Open new demat and trading account भन्ने यो सेकेन्डको अप्सन चुज गर्नुभयो भने मात्र तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ है त। र फर्स्टको स्टेप छ ओपन ट्रेडिङ एकाउन्ट ओन्ली भनेको छ, यसमा मात्र तपाईँले चाहिँ छान्नु होला। यदि तपाईँ ब्रोकर एकाउन्ट मात्र बनाउन चाहनुहुन्छ, सेयर किनबेच गर्ने एकाउन्ट बनाउन चाहनुहुन्छ भने यो पहिलो अप्सनलाई चुज गर्नुहोला। यदि तपाईँ सेयर भर्ने एकाउन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ यो दोस्रो अप्सन ओपन डिमेट एकाउन्ट भन्नेवाला अप्सन चाहिँ चुज गर्नुहोला। यसमा तपाईँले डिमेट र ब्रोकर एकाउन्ट एकैचोटि बनाउन सक्नुहुन्छ एउटै डकुमेन्टहरूबाट है, यदि तपाईँले चाहिँ डिमेट खाता खोल्नु भएको छैन भने। अब यहाँनिर तपाईँले एडल्ट भन्ने अप्सनमा चाहिँ अहिले यो ब्लु टिक लागेको छ। अब हामीले मिनरलाई सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि मिनर भनेको नाबालकहरूको अवस्था हो, जुन 18 वर्ष मुनि उमेर समूहहरूको चाहिँ नाबालककोबाट हामीले एकाउन्ट खोल्न सकिन्छ है। अब यहाँ आइसकेपछि तपाईँले मेरो share demat confirmation letter only PDF allowed भनेको छ, यहाँनिर तपाईँले चाहिँ पिडिएफ राखिदिनु होला है त। मेरो सेयरको माई डिटेलको सबै पिडिएफहरू चाहिँ मैले यहाँ रेडी गरेको छु। अब यो म यहाँनिर चाहिँ फिल गरिदिन्छु। यसरी चाहिँ यो ओपन हुन जान्छ। यहाँ तपाईँको अन्य इन्फर्मेसन्सहरू पनि आउँछ, तपाईँले स्क्रोल डाउन गरेर हेर्नु होला। प्रोसेस टु एनिवेज भनेर यसरी क्लिक गरिदिनु होला। त्यस पछाडि यसलाई क्लोज ट्याब भनेर क्लोज ट्याब गर्नु होला। प्राइभेसी पोलिसीको कारणले मैले थोरै यसलाई हाइड गरिदिएको छु। र यो सँगै चाहिँ तपाईँले तलतिर यस्तो इन्फर्मेसन्सहरू आउँछ। यसमा प्राइमरी इन्फर्मेसन्समा नाम आउँछ, त्यसै गरी इमेल आउँछ र अफिस ब्रान्च आउँछ र फोन नम्बरहरू तपाईँले दुईवटा राख्नुपर्ने हुन्छ है त। यो सबै फिलअप गरेर म नेक्स्ट स्टेपमा तपाईँहरूलाई अरू के के फिलअप गर्नुपर्छ त्यो जानकारी दिनेछु। यहाँनिरको सबै इन्फर्मेसन फिल गरिसकेपछि यो तलतिर नेक्स्ट भन्ने अप्सन छ साथीहरू, यो नेक्स्टमा क्लिक गरिदिनु होला है त। जनरल डिटेल्स सेभ सक्सेसफुल भनेर यसरी माथितिर आइसकेको छ। जनरल डिटेल चाहिँ सेभ भइसकेको छ है त सक्सेसफुल्ली। र अब हामीले पर्सनल डिटेलमा चाहिँ डेट अफ बर्थ, त्यसै गरी डेट अफ बर्थ बिएस सबै इन्फर्मेसन्सहरू चाहिँ यो अटोमेटिकली ब्याङ्किङमा भएको अर्थात् तपाईँको चाहिँ मेरो सेयरको माई डिटेलमा भएको इन्फर्मेसन चाहिँ यहाँनिर आउनेछ। अब तपाईँले जेन्डर चुज गर्नु होला, मेल फिमेल, त्यसै गरी बर्थ सर्टिफिकेसन नम्बर, जुन मिनरहरूको हकमा चाहिँ बर्थ सर्टिफिकेसन नम्बर चाहिँ अनिवार्य रूपमा हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरी बर्थ सर्टिफिकेसन फर्म कहाँबाट लिनु भएको छ, बर्थ सर्टिफिकेसन इस्यु डेट कहाँ हो, यो चाहिँ अब तपाईँले यहाँ टाइप गर्ने भन्दा पनि यो क्यालेन्डरमा यसरी क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, र क्यालेन्डर अटोमेटिकली आउँछ। अब तपाईँले यसलाई चाहिँ यहाँनिर राखिदिनु होला है त। र यो अटोमेटिक कन्भर्ट पनि हुन्छ है। अटोमेटिकली तपाईँले यहाँ बिएसमा अर्थात् विक्रम सम्वतमा राख्नुभयो भने यो एडीमा चाहिँ अटोमेटिकली कन्भर्ट पनि हुन्छ है, डेट चाहिँ कन्भर्ट हुन्छ। अब यो सबै इन्फर्मेसन फिल गरेर अर्थात् यहाँनिर राखेर फेरि त्यस पछाडि तपाईँले चाहिँ फ्यामिली डिटेलमा अर्थात् अर्को इन्फर्मेसन भर्नको लागि चाहिँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। भिडियो चाहिँ प्रोपर हेर्दै तपाईले चाहिँ बनाउन ट्राई गर्नु भने सजिलैसँगले बनाउन सक्नुहुन्छ साथीहरू। स्किप नगरी हेर्नु होला, कन्फ्युजन भएर तपाईले कमेन्ट गर्दाखेरि भन्दा पनि प्रोपरली हेरेर गर्नुभयो भने एकदमै सजिलो हुन्छ। एउटा भिडियोबाट तपाईले सबै इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ है। अब चाहिँ साथीहरू हामीले यो स्टेपको सम्पूर्ण इन्फर्मेसन फिल गरिसकेपछि चाहिँ नेक्स्ट स्टेपमा जानेछौँ। नेक्स्ट स्टेप छ यो हेर्नु तपाईले पर्सनल डिटेल सेभ सक्सेसफुल भनेपछि मात्र तपाईहरुले चाहिँ नेक्स्ट स्टेप गर्नु होला। यदि यो डिटेल चाहिँ यसरी ग्रिन टिक लागेर सक्सेसफुल भनेन भने तपाईले फिल गर्नुभएको डकुमेन्टहरू मिस भएको हुन सक्छ या चाहिँ त्यो चाहिँ डिटेल राम्रोसँग चाहिँ त्यहाँ सबमिट नभएको हुन सक्छ है त। अब फ्यामिली डिटेलमा हामीले गार्जियन्सको फुल नेम, त्यसै गरी गार्जियन्सको रिलेसनसिप विथ एप्लिकेन्ट, एप्लिकेन्ट जसले चाहिँ यो फर्म जसको नाममा बनाउनु हुँदैछ, बुवाको नाममा या मम्मीको नाममा मात्र बनाउन सकिन्छ। अब यो चाहिँ बच्चाको बुवाको नाम, त्यसै गरी बच्चाको हजुरबुवाको नाम, कन्ट्री, प्रोभिनेन्स, डिस्ट्रिक्ट लगायत अन्य इन्फर्मेसन्स हामीले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। यो सबै भरेर फेरि तपाईहरुले चाहिँ नेक्स्ट गरिदिनु होला। त्यस पछाडि हामीले एड्रेस डिटेल चाहिँ फिल गर्नुपर्ने हुन्छ है त। एड्रेस डिटेलमा आइसकेपछि तपाईले कन्ट्री चुज गर्नुपर्ने हुन्छ, प्रोभिनेन्स चुज गर्नुपर्ने हुन्छ, कुन प्रोभिनेन्स हो सबै कुराहरू, डिस्ट्रिक्ट यसरी चुज गर्नु होला। चुज गरिसकेपछि कुन गाउँपालिका हो त्यो चुज गर्नुपर्ने हुन्छ, ओडा कति हो त्यो राखिदिनु होला, 1 2 3 4 5 यसरी। त्यस पछाडि तपाईले टोलको नाम राखिदिनु होला। अनि तपाई चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने एस गर्नु होला, नेपालभन्दा भित्रै हुनुहुन्छ अर्थात् नेपालमै हुनुहुन्छ भने तपाईले चाहिँ यहाँनिर नो गर्नु होला है त। Are you resident out of Nepal भनेर दिएको छ, यहाँनिर तपाईले चाहिँ नो गर्नु होला नेपालमा हुनुहुन्छ भने, तर विदेशमा हुनुहुन्छ भने एस गरिदिनु होला साथीहरू। यदि तपाई नेपालमै हुनुहुन्छ भने यहाँ तल्लोमा करेन्ट एड्रेस र अहिले बसेको ठाउँ र पहिलेको तपाईको पर्मानेन्ट एड्रेस सेम हो भने एस गरिदिनु भने यहाँनिर अन्य विवरणहरू फिल गर्नुपर्ने झन्झट हट्छ। अब तल आइसकेपछि तपाईले लोकेसन चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यो अटोमेटिक पनि जेनेरेट हुन्छ। अब हामीले यहाँनिर नवलपरासी भनेर लोकेसन्स राख्नेछौँ साथीहरू। यसरी चाहिँ बर्दाघाट सुष्ट भनेर यहाँ आइसकेको छ। त्यसै गरी नवलपरासी, लुम्बिनी प्रोभिनेन्स यसरी आएको छ। तपाईले नजिकैको एड्रेस छान्नुभयो हुन्छ है, आफूले ठ्याक्कैसँगले आफ्नै एड्रेस नआए पनि नजिकैको यसरी चाहिँ तपाईले कोड गरेर नेक्स्ट गरिदिनु होला है त। एड्रेस पनि भइसकेको छ है त, डिटेल सक्सेसफुल भइसकेको छ। अब हामीले ब्याङ्क डिटेल राख्न पर्ने हुन्छ, ब्रान्च कुन हो त्यो यहाँनिर राखिदिनु होला। त्यसै गरी तपाईको एकाउन्ट नम्बर, नेम, त्यो सबै कुराहरू चाहिँ यहाँनिर राख्न पर्ने हुन्छ है त। यहाँ एकाउन्ट नम्बर, त्यसै गरी चाहिँ यहाँ एकाउन्टको नाम रहेको छ र यो कुरा तपाईले ख्याल गर्नु होला। ब्रान्च राख्दाखेरि ठ्याक्कै तपाईकै ब्रान्च भेटेन भने पनि नजिकैको अन्य ब्रान्चहरू राखिदिनु भयो हुन्छ, नत्र मेन ब्रान्च राखिदिनु भए पनि केही असर गर्दैन। ब्रान्च कसरी थाहा पाउने भनेर जान्न मन छ भने तपाईको चाहिँ त्यो मेरो सेयरको माई डिटेलको तल लास्टतिर हेर्नु हो भने चाहिँ त्यहाँनिर ब्याङ्कको डिटेलहरू हुन्छ, त्यहाँबाट सजिलैसँगले ब्रान्चको नामहरू थाहा पाउन सकिन्छ है त साथीहरू। अब बुझ्नुपर्ने कुरा के छ भने यो एकाउन्टमा तपाईले सेयर बेचेको पैसा नजाओस् या नजाने छ, रेमिटेन्स एकाउन्ट छ र नेपालमा भएको अर्को खातामा चाहिँ तपाईले पैसा ट्रान्सफर गर्न पर्ने हुन्छ भने यहाँ तलतिर एड एकाउन्ट भन्ने अर्को अप्सन छ, त्यसमा चाहिँ तपाईले एड गरेर अर्को राख्न पनि सक्नुहुन्छ, अर्थात् दुई तीनवटा एकाउन्टहरू पनि तपाईले एट्याच गर्न सक्नुहुन्छ है त। र विदेशमा बस्नुहुने साथीहरूले चाहिँ विशेष गरी रेमिटेन्स एकाउन्टबाट सेयर भर्दै हुनुहुन्छ भने चाहिँ तपाईको रेमिटेन्स खातामा चाहिँ सेयर बेचेको पैसा जाँदैन। त्यति बेला तपाईले एड एकाउन्टमा चाहिँ अर्को नेपालमै भएको अर्को नर्मल खाता अर्थात् सेभिङ एकाउन्ट त्यो चाहिँ राख्न पर्ने हुन्छ है त। त्यस पछाडि मात्र तपाईको पेमेन्ट चाहिँ सफल हुनेछ। अब म यो डिटेल फिल गरेर फेरि नेक्स्ट गर्नेछु साथीहरू। हामीले ब्याङ्क डिटेल सफलतापूर्वक भरिसकेका छौँ। अब यहाँ अकुपेसन चाहिँ सेलेक्ट गर्नेछौँ साथीहरू। यहाँ अकुपेसन्समा तपाईले जेसुकै राख्न सक्नुहुन्छ, यहाँनिर धेरै अप्सनहरू रहेको छ र म चाहिँ यहाँनिर नर्मल्ली एग्रिकल्चर सेलेक्ट गरिदिन्छु। र फाइनेन्सियल डिटेलमा तपाईले आफ्नो आय चाहिँ कति छ एनुअल्ली वार्षिक रूपमा त्यो चाहिँ यहाँनिर राखिदिनु होला। र विचार गर्नु होला साथीहरू, 5 लाखभन्दा बढी तपाईले सेलेक्ट गर्नुभयो भने चाहिँ तपाईले प्यान नम्बर अनिवार्य राख्नुपर्ने हुन्छ, प्यान कार्ड राख्नुपर्ने हुन्छ। र म यहाँ अप टु 5 लाख ओन्ली मात्र राखिदिनेछु, अर्थात् एनुअल्ली चाहिँ हाम्रो 5 लाख इन्कम हो भनेर यहाँनिर राखिदिनेछु। त्यस पछाडि तपाईँ कुनै इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ इन्भल्भमेन्ट हुनुहुन्छ भनेर यहाँ तलतिर सोधिएको छ र यसमा हामीले नो भनेर सेलेक्ट गर्दा हुन्छ। बाई डिफल्ट यो पनि नो नै हुन्छ, अटोमेटिकली पनि तपाईँले नो नै राखिदिनु भयो भने सजिलो हुन्छ। अर्थात् तपाईँले यदि ट्रेडिङ एकाउन्टमा इन्भल्भ हुनुहुन्छ या अरू कुनै कुराहरूमा चाहिँ इन्भल्भ हुनुहुन्छ भने तपाईँले एस गरिदिनु होला है त। र यस पछाडि नेक्स्टमा हामीले नोमिनाइमा यहाँनिर भर्नेछौँ। Do you want to add the कसैलाई तपाईँले राख्न सक्नुहुन्छ हकदार भनेर यहाँ आएको छ।
अब हामीले यसलाई डिफल्टमै नो नै बनाइदिन्छौँ। त्यस पछाडि बेनिफिसरी डिटेल्सहरू राख्नुपर्ने हुन्छ उहाँहरूको, त्यो पनि राख्दैन, हामीले नो नै गरिदिनेछौँ। त्यस पछाडि हामी एएमएलमा आइसकेका छौँ र एएमएलमा चाहिँ हामीले एएमएलमा फिल गर्नुपर्ने डकुमेन्टहरू चाहिँ यस किसिमको रहेको छ। Are you the politicians high ranking भनेको छ, यो डिफल्टमा जे छ त्यही छोडिदिनु होला। यसमा विशेष ध्यान दिनुपर्ने भनेको यो पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ साथीहरू। ट्रेडिङ एग्रिमेन्टहरू, अब तपाईँको कुन सेयर बेच्दा के कस्तो किसिमको चाहिँ सर्भिस चार्ज लाग्छ यताउति सबै कुराहरू चाहिँ यहाँनिर इन्फर्मेसन दिएको हुन्छ, त्यो हेर्नु होला है त, एकचोटि स्टडी गर्नु होला। मैले चाहिँ अब यो कुरा सबै थाहा भएको कारणले I have the read understands and agree to above mentions the term and condition including trading agreement भनेर चाहिँ यो लाइनलाई चाहिँ मैले टिक लगाइदिएको छु। यसरी चाहिँ ट्याक्क टिक लगाइदिइसकेपछि हामीले नेक्स्ट अप्सनमा जानेछौँ। यहाँनिर यो पनि कम्प्लिट भइसकेको छ। अब डकुमेन्ट फिलअप गर्नुपर्ने हुन्छ। मेन कुरा यहीँ छ है, के के डकुमेन्ट चाहिन्छ भनेर तपाईँहरूले धेरै भिडियोमा सोध्नु भएको थियो, सबै कुराहरू यहीँ छ। पासपोर्ट साइज फोटो चाहियो जुन बेबीको है, यो कसको भन्नु होला फेरि बच्चाको है। र त्यस पछाडि अर्को भनेको नेक्स्ट बर्थ सर्टिफिकेसन चाहियो बच्चाको। अर्को भयो बच्चाको डिमेट कन्फर्मेसन्स लेटर, त्यसलाई तपाईँले स्क्रिनसट गरेर यहाँनिर राख्न सक्नुहुन्छ। अर्को गार्जियन्सको डकुमेन्टहरूमा के के चाहिन्छ भन्दा गार्जियन्सको पनि फोटो चाहियो पासपोर्ट साइजको, त्यसै गरी गार्जियन्सको सिग्नेचर चाहियो, डिजिटल सिग्नेचर यस्तै किसिमको। त्यस पछाडि तपाईँलाई अर्को भनेको चाहिँ गार्जियन्सको थम्ब प्रिन्ट चाहियो जुन left and right both same यो पिक्चरमा देखाए जस्तै। अर्को गार्जियन्सको सिटिजनसिपको फन्ड चाहियो। त्यस पछाडि अर्को चाहियो गार्जियन्सकै सिटिजनसिपको ब्याक। त्यसै गरी अर्को चाहियो गार्जियन्सकै सेल्फी विथ सिटिजनसिप। र यिनीहरू डकुमेन्टहरू राखिसकेपछि चाहिँ सबमिट गर्नुहोला। अब यी डकुमेन्टहरू प्रोपर एकदमै बुझिने किसिमका र सबै चाहिँ फर्मेसनमा छन् भने तपाईँको ट्रेडिङ एकाउन्ट चाहिँ 2 देखि 3 आवरमा चाहिँ क्रिएट हुन जान्छ। अब त्यसको बारेमा पनि म सबै डिटेलली नै देखाउने छु के के हुन्छ भनेर। अहिले म डकुमेन्ट फिलअप गर्छु साथीहरू। यसरी हामीले यहाँ सबै डिटेलहरू फिलअप गरिसकेपछि यहाँ माथितिर चाहिँ 81% भनेर यो प्रोफाइल सक्सेस भएको देखाएको छ साथीहरू। अब मैले पर्सनल्स रिक्वायरमेन्ट डकुमेन्टहरू सबै फिल गरिदिएको छु। यो बच्चाको फोटो साइज भयो, यहाँ तलतिर पासपोर्ट साइज सर्टिफिकेट, त्यसै गरी डिमेट कन्फर्मेसन्स लेटर भयो, प्यारेन्ट्सहरूको डिटेलहरू यसरी सब फिल गरिसकेपछि सबैमा तपाईँले ग्रिन देख्न सक्नुहुन्छ। डकुमेन्टमा अब हामीले सबमिट गरिदिनेछौँ। अब जसको थ्रुबाट तपाईँले चाहिँ यो डकुमेन्ट एप्लाई गरिदिइरहनु भएको छ उसको क्लाइन्ट कोड राखिदिनु होला। नराखिकन प्रोसेस गर्दा पनि कुनै असर गर्दैन है त। यहाँनिर मैले मेरै राखिदिएको छु र त्यस पछाडि हामीले चाहिँ प्रोसेस गरिदिनेछौँ है। तपाईँले मेरो क्लाइन्ट कोड पनि युज गर्न सक्नुहुन्छ, यही हो, नोट गर्नुहोला साथीहरू। र मेरो थ्रुबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भनेर राख्दाखेरि पनि केही असर गर्दैन, बरु तपाईँलाई छिट्टै एप्रुभल हुने सम्भावना चाहिँ रहन्छ। यस पछाडि प्रोसेस भन्ने अप्सनमा हामीले यसरी प्रोसेसमा क्लिक गऱ्यौँ। माथितिर यो form successful has been submit भनेर आएको छ र माथितिर रनिङ भइरहेछ। अब यस पछाडि चाहिँ हाम्रो प्रोफाइल चाहिँ यस किसिमको देखिनेछ है त। यहाँनिर चाहिँ तपाईँले अन्य सबै डिटेलहरू देख्न सक्नुहुन्छ। यो हाम्रो इमेलहरू देख्न सकिन्छ, फोन नम्बरहरू देख्न सकिन्छ र यो 100% हाम्रो यो प्रोफाइल चाहिँ सक्सेसफुल भइसकेको छ है त। यो सबै डिटेलहरू चाहिँ यसरी आउनेछ। अहिले चाहिँ यो ट्रेडिङ एकाउन्ट स्ट्याटस पेन्डिङमै रहेको छ र बनिसकेपछि चाहिँ क्रिएट भनेर आउनेछ। र यो सबमिट भएको चाहिँ तपाईँलाई इमेलमा इन्फर्मेसन्स पनि आउँछ, इमेलहरू चेक गर्दै जानु होला र क्लाइन्ट कोड क्रिएट भनेर चाहिँ यहाँनिर स्ट्याटसमा आइसकेपछि चाहिँ तपाईँले चाहिँ त्यस पछाडि चलाउन सक्नुहुन्छ है त, प्रोपरली चलाउन सक्नुहुन्छ। र त्यस पछाडि तपाईँको चाहिँ सेयर, मेरो सेयरमा भएको सेयर तुरुन्तै नदेखाउन सक्छ, 1-2 दिन वेट गर्नुपर्ने हुन्छ। डब्लुएससिसी गरेर चाहिँ तपाईँले 1-2 दिन वेट गर्नु होला है त। डिमेट नम्बरहरू यसरी चाहिँ सो हुन जानेछ, यसले खासै त्यत्रो धेरै केही असर गर्दैन साथीहरू। र यहाँ मिस्टेक भएर आयो, केही कुराहरू चेन्ज गर्नु पर्यो केवाइसी स्ट्याटसहरूमा भने चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ देखाउनेछ रिजेक्ट भनेर र इमेल पनि आउँछ। त्यस पछाडि तपाईँले चाहिँ फेरि यसरी नै खोल्नु होला, लगइन गर्नु होला। लगइन गरिसकेपछि चाहिँ जुन अब लगइन कसरी गर्ने भन्दा सुरुको पासवर्डैबाट लगइन गर्ने है। सुरुको पासवर्ड मैले सुरुमा पनि भनेको छु तपाईँहरूलाई, पासवर्ड चाहिँ एकदम क्लियर रूपमा राख्नु होला, तपाईँले त्यसलाई नोट गरेर राख्नु होला, नबिर्सनु होला भनेर। बिर्सिनु भयो भने चाहिँ तपाईँले फेरि त्यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ है। अनि केवाइसी अपडेट भनेर चाहिँ यो केवाइसी अपडेटमा गएर पनि तपाईँले चाहिँ केवाइसीहरू अपडेट गर्न सक्नुहुन्छ, जुन अघि भरेका कुनै विवरणहरू मिस्टेक भएका छन् भने। यहाँ हेर्नु त सबै कुराहरूमा ग्रिन टिक लागेको छ, डेभिडको प्रोफाइल चाहिँ 100% कम्प्लिट भएको छ। यसरी हामीले बेबीको एकाउन्ट सजिलैसँगले बनाउन सकिन्छ। यो भयो नासा एक्सबाट अर्थात् ब्रोकर नम्बर 58बाट। तपाईँलाई मनपर्ने अन्य विभिन्न ब्रोकरहरूबाट सेम किसिमको चाहिँ प्रोसेस फलो गरेर तपाईँले बनाउन सक्नुहुन्छ। रिक्वायरमेन्ट डकुमेन्टहरू चाहिँ यति नै हुन् है त साथीहरू।